हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसपी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 7 नाफा र नोक्सानको अभ्यास 7.1 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। हेर्नुहोस् त, यहाँ 1 नम्बरमा के दिएको छ, तल दिएको अवस्थामा नाफा वा नोक्सान प्रतिशत के कति हुन्छ पत्ता लगाउनुहोस्। यहाँ हेर्नुहोस् त, क्रय मूल्य भनेको किनेको मूल्य सिपी दिएको छ यहाँ, र विक्रय मूल्य हैन बेचेको मूल्य एसपी सेलिङ प्राइस दिएको छ। अब के भनिएको छ भने यसबाट नाफा वा नोक्सान के भएको छ र त्यो प्रतिशतमा निकाल्नु पर्ने हुन्छ हैन। कति प्रतिशत नाफा भयो वा कति प्रतिशत नोक्सान भयो त्यो हेर्नुहोस् त। अब म यसलाई ए नम्बर हैन, यो A number, B number, C number, D number गरेर यहाँ मानेर यहाँ गरिदिएको छु। हेर्नुहोस् त, अब ए नम्बरमा क्रय मूल्य भनेको किनेको मूल्य सिपी कस्ट प्राइस भनेको कति हो त 300। यतातिर सबैको सिपी दिएको छ, यतातिर एसपी दिएको छ। अब हेर्नुहोस् त, अर्को के दिएको छ भने बी मूल्य एसपी सेलिङ प्राइस भनेको कति दिएको छ 350। अब नाफा प्रतिशत निकाल्नु पर्ने छ हामीलाई हैन। क्वेसनमै सबभन्दा पहिले नै भनिदिएको छ के त नाफा वा नोक्सान प्रतिशत भनेको के हो। यहाँमा नाफा प्रतिशत मैले किन लेखेँ त, नोक्सान किन लेखिनँ भने अब हेर्नुहोस् त, किनेको मूल्य बढी छ कि बेचेको मूल्य बढी छ। यदि बेचेको मूल्य एसपी बढी छ भने स्योर नाफा भएको छ हैन। हेर्नुहोस् त, किनेको मूल्य 300 छ र बेचेको मूल्य 350 छ भन्नाले बढीमा बेचेको यदि छ भने के भएको छ त नाफा भएको छ। त्यही भएर मैले नाफा प्रतिशत निकालेँ। यदि यो एसपी कम हुन्थ्यो, बेचेको मूल्य कम हुन्थ्यो भने के हुन्थ्यो, यहाँ नोक्सान हुन्थ्यो। अब त्यही भएर यहाँ के लेखेँ मैले, नाफा प्रतिशत बराबर भाट, यही छ निकाल्नु पर्ने हाम्रो। अब सूत्र अनुसार हामीलाई अब थाहा हुनु पर्यो यो सूत्र के छ त नाफा निकाल्ने। हेर्नुहोस्, यसलाई दुई तरिकाले निकाल्न सक्नुहुन्छ, किनभने नाफा प्रतिशत निकाल्ने एउटा सिङ्गल सूत्र हुन्छ हैन, सिङ्गल फर्मुला हुन्छ, र अर्को तपाईको यो नाफाबाट हैन पहिले नाफा निकालेर अनि त्यसपछि नाफा प्रतिशत निकाल्दा पनि भयो। अब हेर्नुहोस् त, म यहाँ दुईटै तरिकाले तपाईहरूलाई देखाएको छु। यहाँ हेर्नुहोस् त, सूत्र अनुसार नाफा पहिले निकाल्दैछु म, अनि त्यसपछि नाफा प्रतिशत निकाल्छु। नाफा भनेको अब हेर्नुहोस् त, नाफाको फर्मुला के हुन्छ, बी मूल्य भनेको SP minus CP, SP minus CP भनेको बेचेको मूल्यबाट किनेको मूल्य घटाउनु पर्यो। अब यहाँ बेचेको मूल्य कति छ 350 रुपिज, अनि 350 माइनस रु कति छ त 300 रुपिजमा किनेको छ। सिपी बराबर कति छ हाम्रो 300 छ, त्यही भएर 300। अब 350बाट 300 घटाउँदा कति आयो हाम्रो 50 रुपिज आयो। अब यसलाई हाम्रो यो के त रुपिजमा आएको छ। अब यसलाई नाफा प्रतिशत निकाल्न भनेको छ। अब के गर्ने त फेरि नाफा प्रतिशत बराबर फर्मुला के हुन्छ त वास्तविक नाफा हैन, actual profit divided by CP into 100% हुन्छ हाम्रो फर्मुला हैन। वास्तविक नाफा भनेको के त, अब नाफा र वास्तविक नाफामा कन्फ्युजन नहुनु तपाईँहरू। नाफा भनेको यहाँ नाफा आएको छ, यसैलाई वास्तविक नाफा भनिएको छ हैन। नाफा प्रतिशतमा छ भने नाफा प्रतिशतको छुट्टै फर्मुला हुन्छ। नाफा निकाल्न भनौँ वा वास्तविक नाफा निकाल्न भनौँ हैन, त्यो दुइटै के हो त सेम कुरा हो। अब यहाँ हेर्नुहोस् त, यो के छ वास्तविक नाफा डिभाइडेड बाई क्रय मूल्य इन्टु 100 छ। अब वास्तविक नाफा कति भएको छ त हाम्रो यहाँ 50 रुपिज हैन। बेचेको मूल्यबाट किनेको मूल्य घटाउँदा के आउँछ त वास्तविक नाफा आउँछ। अब वास्तविक नाफा कति छ त हाम्रो 50 रुपिज छ, डिभाइडेड बाई सिपी, सिपी भन्नाले किनेको मूल्य, किनेको मूल्य कति छ 300, त डिभाइडेड बाई 300 इन्टु 100%, 100%। अब हेर्नुहोस् त, यो 50 र 100लाई मल्टिप्लाई गरेर र 300लाई जब डिभाइड गर्नुहुन्छ कति हुन्छ त 16.66 आउँछ। यहाँ हेर्नुहोस् त, यो दुईटा जिरो र यो दुईटा जिरो काटिएको छ। अब यो दुईटा जिरो काटिएपछि के हुन्छ, 50लाई 3ले डिभाइड गर्नु पर्यो। अब 50लाई 3ले डिभाइड गर्दा 16.66 आउँछ। त्यही भएर अब के लेखिदिने अत नाफा बराबर के लेख्ने त नाफा प्रतिशत पी पर्सेन्ट हैन, प्रफिट पर्सेन्ट बराबर के लेख्ने त 16.66% लेखिदिने। यसैलाई तपाईँ अर्को तरिकाबाट पनि लेख्न सक्नुहुन्छ हैन। अर्को तरिका हेर्नुहोस् त, अब कति दिएको थियो सिपी हैन, क्रय मूल्य किनेको मूल्य सिपी बराबर 300 दिएको थियो, बेचेको मूल्य बी मूल्य एसपी बराबर 350 दिएको थियो। नाफा प्रतिशत पी पर्सेन्ट निकाल्न भनेको थियो। अब सूत्र अनुसार अर्को सूत्र एकैचोटि निकालेर हेर्नुहोस् त, नाफा प्रतिशतको प्रफिट पर्सेन्टको हामीलाई फर्मुला थाहा होला। हेर्नुहोस् त, बी मूल्य SP minus CP divided by CP into 100% भन्नाले नेपालीमा भन्दाखेरि बी मूल्य माइनस क्रय मूल्य डिभाइडेड बाई क्रय मूल्य इन्टु 100%।
हैन, बेचेको मूल्यबाट किनेको मूल्य घटाइदिने, यो भयो तपाईलाई। यति गर्दा के आउँछ त? नाफा निस्किन्छ, वास्तविक नाफा। र त्यसलाई किनेको मूल्यले डिभाइड गरेर र 100%ले मल्टिप्लाई गरिदिँदा हाम्रो एन्सर आउँछ। अब हेर्नुहोस् त, 350 किनेको बेचेको मूल्य हैन, एसपी माइनस सिपी कति त 300, त्यसपछि डिभाइडेड बाई सिपी भन्नेलाई 300 इन्टु 100%। अब 350बाट 300 घटाउँदा 50 डिभाइडेड बाई 300 इन्टु 100% हैन। फेरि यो अघि जस्तै स्टेप आयो। अब हेर्नुहोस् त, यहाँ पनि दुईटा जिरो दुईटा जिरो काट्यो। अब 50लाई 3ले डिभाइड गर्दा कति आयो त? 16.66% नै आयो। अब त्यही भएर के लेखिदिने त? अथवा नाफा प्रतिशत प्रोफिट पर्सेन्ट बराबर 16.66%। अब दुईटै तरिकाबाट तपाईले जुन सजिलो लाग्छ त्यसबाट गर्न सक्नुहुन्छ। त्यसै गरी बी नम्बरमा कति दिएको छ? सिपी बराबर 550 र एसपी बराबर 500 दिएको छ। अब यहाँ के हुन्छ त? नोक्सान हुन्छ। किन नोक्सान हुन्छ? किनभने बेचेको थियो, किनेको थियो 550 रुपिसमा, तर बेच्नु पर्यो कतिमा त? 500मा। 50 रुपिस के भयो? घाटा भयो। त्यही भएर अब यहाँ के निकाल्नु पर्यो त? नोक्सान प्रतिशत निकाल्नु पर्यो। अब सोलुसन यहाँ गरिदिएको छु। सिपी बराबर कति दिएको थियो त? 550, एसपी बराबर 500 हैन। म दुईटैमा लेखिदिएको छु, नेपाली र इङ्ग्लिस दुईटैमा लेखिदिएको छु, दुईटै मिडियमको विद्यार्थीलाई सजिलो हुन्छ भनेर। कुनै एउटामा लेख्नु होला, कुनै यस्तो छैन कि दुईटैमा लेख्नु पर्यो भनेर, एउटामा लेखिदिँदा भयो, इङ्ग्लिस वा नेपाली। अब हेर्नुहोस् त, यहाँ के भयो त? अब सिपी बराबर 550, एसपी बराबर 500। अब नोक्सान भयो यहाँ त, नोक्सान प्रतिशत निकाल्नु पर्ने छ, लस पर्सेन्ट हैन, एल पर्सेन्ट भनेको के त? वाट? अब सूत्र अनुसार के हुन्छ त? अब म एकैचोटि यो सिङ्गल फर्मुलामा निकालिदिएको छु। पहिले नोक्सान निकालेर त्यसपछि फेरि नोक्सान प्रतिशत निकाल्दा पनि भयो अघि जस्तै, तर मैले एउटै फर्मुलाबाट निस्किन्छ एकैचोटि हैन। यहाँ पनि के छ त? यहाँ किनेको मूल्यबाट बेचेको मूल्य घटाइदिने, माथिको सेम छ नि हैन, दुइटै फर्मुला मिक्स भएर यहाँ यो फर्मुला बनेको छ। अब सबैलाई थाहा छ यो फर्मुला भने एकैचोटि यहाँबाट गर्ने। अब हेर्नुहोस् त, नोक्सान प्रतिशत बराबर एल पर्सेन्ट बराबर के हुन्छ त? सिपी भनेको किनेको मूल्य, क्रय मूल्य माइनस बी मूल्य, एसपी डिभाइडेड बाई क्रय मूल्य भनेको सिपी इन्टु 100%। अब रु कति त? क्रय मूल्य कति छ? सिपी बराबर 550 र 550 माइनस रु, अब बी मूल्य बेचेको मूल्य एसपी बराबर कति त? 500 डिभाइडेड बाई सिपी कति छ? 550, 550 इन्टु 100%। अब घटाएर कति आयो त? माथि 550बाट 500 घटाउँदा 50 रुपिस डिभाइडेड बाई अब 550 इन्टु 100%। अब यहाँ हेर्नुहोस् त, यो 50 र 100लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 5000 डिभाइडेड बाई 550। यहाँ हेर्नुहोस् त, अब कति भयो? यहाँ 5000 डिभाइडेड बाई 550 हैन। यो दुइटैलाई मैले के गरेँ त? मल्टिप्लाई गरेर माथि लेखिदिएँ, तल जस्ताको त्यस्तै। अब यो पर्सेन्ट यहाँ बाँकी छ। त्यसपछि अब हेर्नुहोस् त, यो रु रु पनि यहाँ काटिन्छ, काट्दाखेरि रु रु पनि काटियो। अब 5000 डिभाइडेड बाई 550 गर्दा कति हुन्छ त? 9.09 आउँछ र यो पर्सेन्ट बाँकी। अनि नोक्सान पर्सेन्ट कति भयो त तपाईँको? 9.09। त्यही भएर लेखिदिन त नोक्सान प्रतिशत लस पर्सेन्ट बराबर 9.09। यो भयो हाम्रो एन्सर। त्यसै गरी सी नम्बरमा कति दिएको छ तपाईँको? 7000 हैन, क्रय मूल्य सिपी बराबर 7000 र बेचेको मूल्य एसपी बराबर कति दिएको छ? विक्रय मूल्य 7220 रुपिस। अब हेर्नुहोस् त, नाफा प्रतिशत, किन नाफा प्रतिशत? किनेको छ मात्रै 7000मा र बेचेको छ 7720 रुपिसमा हैन। अब बेचेको मूल्य के छ त? बढी छ, एसपी बढी छ भने नाफा प्रतिशत निकाल्नु पर्ने हैन। अब सूत्र अनुसार के छ त हाम्रो नाफा पर्सेन्टको फर्मुला के छ? SP minus CP divided by CP into 100 हैन। एसपी भनेको बी मूल्य माइनस सिपी भनेको क्रय मूल्य डिभाइडेड बाई क्रय मूल्य सिपी इन्टु 100%। अब एसपी कति दिएको छ त तपाईँको? 7220 माइनस अब रु भनेको तपाईँको क्रय मूल्य सिपी कति दिएको छ? 7000 डिभाइडेड बाई सिपी तल लेख्नु पर्यो, सिपी कति छ त? 7000 छ, 7000 अब इन्टु 100%। अब घटाएर कति आयो? 720 डिभाइडेड बाई 7000 छ इन्टु 100%। अब हेर्नुहोस् त, यहाँ काट्दा तिनवटा जिरो, दुईवटा र एउटा काट्यो, 72 डिभाइडेड बाई 7 गर्दा 10.28% हैन। अब यो तपाईँ एकैचोटि क्यालकुलेटरमा गर्दाखेरि 720 इन्टु 100 हैन, मल्टिप्लाई 100 डिभाइडेड बाई 7000 गर्दा पनि कति आउँछ त? 10.28% आउँछ। मैले यो काटेको छु यसरी हैन, 0 0। अब यहाँ के लेख्नु पर्यो त? अत नाफा प्रतिशत बराबर नाफा पर्सेन्ट बराबर के त? 10.28%। त्यसै गरी अब डी नम्बरमा कति दिएको छ तपाईँको? क्रय मूल्य सिपी बराबर 5000 र एसपी बराबर 2750 रुपिस। अब यहाँ के भयो?
त हेर्नुहोस् त, किनेको मूल्य कति छ? 5000, बेचेको मूल्य 2750। अब यहाँ त नोक्सान भयो, नोक्सान भएको छ भने नोक्सान प्रतिशतको फर्मुला लाउनु पर्यो। म यहाँ अब मात्र इङ्ग्लिसमा लेखिदिएको छु, अब यति गर्दाखेरि नेपाली र इङ्ग्लिस दुइटै बुझिसक्नु भएको होला तपाईँहरू। अब हेर्नुहोस् त, सिपी बराबर पी बराबर कति दिएको छ? 5000 होइन। लोस पर्सेन्टको फर्मुला के हुन्छ? सिपी माइनस एसपी होइन। प्रोफिट पर्सेन्टको एसपी माइनस सिपी, लस पर्सेन्टको CP minus SP divided by CP into 100%। अब सिपी भन्नाले कति त? 5000 माइनस एसपी भन्नाले 2750 डिभाइडेड बाई सिपी भनेको कति? 5000 इन्टु 100%। यहाँ त्यही लेखेको छु, सिपीको ठाउँमा 5000 होइन, एसपीको ठाउँमा 2750 डिभाइडेड बाई सिपीको ठाउँमा 5000 फेरि इन्टु 100%। अब हेर्नुहोस् त, यो घटाउँदा कति आयो तपाईँको? 2250 divided by 5000 into 100%। अब यहाँ काट्दा के हुन्छ? रु रु पनि काटिन्छ। अब यो दुईवटा जिरो र एउटा जिरो, तिनवटा जिरो माथि छ, यो तिनवटा जिरो काट्यो। 225 divided by 5 गर्दा कति आयो? 45% आयो होइन। पर्सेन्ट यहाँ बाँकी थियो पर्सेन्ट। अब अत नोक्सान प्रतिशत लस पर्सेन्ट बराबर कति आयो त? 45%। यही भयो हाम्रो एन्सर। त्यसै गरी ई नम्बरमा दिएको छ सिपी बराबर कति दिएको छ यहाँ? क्रय मूल्य होइन 12,000 अनि विक्रय मूल्य भनेको 15,000। अब हेर्नुहोस् त यहाँ के हुन्छ त? किनेको मूल्य 12,000 छ होइन, किनेको मूल्य 12,000 छ अनि बेचेको मूल्य कति छ त? 15,000 छ। अब के हुन्छ त यहाँ? नाफा हुन्छ। किनेको मूल्यभन्दा बेचेको मूल्य बढी छ भने नाफा प्रतिशतको फर्मुला लाउनु पर्यो। अब यहाँ हेर्नुहोस्, त्यही लेखेको छु, क्रय मूल्य सिपी बराबर 12,000 अनि एसपी बराबर 15,000, नाफा प्रतिशत पी पर्सेन्ट बराबर वाट होइन। त्यसपछि सूत्र अनुसार, सूत्र के छ त हाम्रो नाफा प्रतिशत पी पर्सेन्टको SP minus CP divided by CP into 100%। अब यहाँ कति भयो त? एसपी कति छ? 15,000, 50,000 माइनस अब सिपी कति दिएको छ हाम्रो? 12,000 अनि 12,000 divided by 12,000 होइन, सिपी इन्टु 100%। अब घटाउँदा कति आयो? 3000 डिभाइडेड बाई तल जस्ताको त्यस्तै इन्टु 100%। अब हेर्नुहोस् त, माथि तिनवटा जिरो तल तिनवटा जिरो काटिए। अब 300 डिभाइडेड बाई 12 गर्दा कति आउँछ? 25 आउँछ। रु रु पनि काट्यो, पर्सेन्ट बाँकी यहाँको। अब बाँकी कति त हाम्रो? यहाँ के लेख्नु पऱ्यो? अत नाफा प्रतिशत पी पर्सेन्ट बराबर 25% हुन्छ भनेर लेखिदिने। त्यसै गरी 2 नम्बरमा के दिएको छ? अजयले एउटा टेलिभिजन रु 30,500मा किनेर रु 29,000मा बेच्दा उसलाई कति प्रतिशत नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। अब के गर्नु पर्यो हेर्नुहोस् त, यहाँ 30,500मा किनेको थियो होइन, सिपी भयो कति त? 30,500 र बेचो कतिमा? एसपी कति भयो? 29,000। अब बेचेको मूल्य के छ त? किनेको मूल्यभन्दा कम छ। कम छ भने के भयो त? नोक्सान भयो। अब नोक्सान प्रतिशतको फर्मुला के छ त? त्यो ल्याइदिनु पर्यो। हेर्नुहोस् त, यहाँ टेलिभिजनको क्रय मूल्य सिपी बराबर कति दिएको छ? रु 30,500। अब टेलिभिजनको बी मूल्य एसपी बराबर कति दिएको छ? रु 29,000। अब नोक्सान प्रतिशतको फर्मुला के हुन्छ त? क्रय मूल्य सिपी माइनस बी मूल्य SP divided by CP into 100%। अब सिपी कति छ त? 30,500 माइनस अब बी मूल्य एसपी कति छ? 29,000 divided by 30,500। किनभने तल कति त? सिपी लेख्नु पर्यो। अब इन्टु 100% घटाएर कति आयो? 1500 आयो। Divided by 30,500 into 100% गर्दा कति आउँछ त तपाईँको? 4.91% आउँछ। यही भयो हाम्रो एन्सर। त्यसै गरी 3 नम्बरमा के दिएको छ हेर्नुहोस् त, एउटा साडीलाई रु 3300मा बिक्री गर्दा 10% नाफा भएछ भने उक्त साडीको क्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस्। यहाँ के गरेको छ भने एउटा साडीको बिक्री मूल्य एसपी दिएको छ 3300 होइन, 3300। त्यसपछि नाफा प्रतिशत प्रोफिट पर्सेन्ट दिएको छ 10% र साडीको क्रय मूल्य सिपी यहाँ फाइन्ड आउट गर्नुपर्ने छ। अब सिपी जब पत्ता लाउनु पर्ने हुन्छ त्यतिखेर तपाईँ दुईवटा तरिकाले निकाल्न सक्नुहुन्छ। म दुईटै तरिका तपाईँहरूलाई बुझाउने प्रयास गर्छु र एउटा बाँकी प्रश्नहरूको सोल्युसन तपाईँहरूलाई एउटा तरिकाबाट गरिदिएको छु। तपाईँहरूलाई अब जुन सजिलो लाग्छ त्यो गर्नुहोला। मैले दुईटै बुझाउने प्रयास गर्दैछु। अब यहाँ हेर्नुहोस् त, यहाँ के गर्ने त? सबैभन्दा पहिले साडीको क्रय मूल्य यदि निकाल्नु पर्ने छ भने हाम्रो प्रोफिट पर्सेन्ट र नाफा पर्सेन्ट, प्रोफिट पर्सेन्ट र लस पर्सेन्ट जहिले के हुन्छ त? सिपीमा हुन्छ। त्यही भएर सिपी मानिदिने। पहिले सिपी बराबर कति मान्ने त? एक्स मानिदिने। एक्स तपाईँलाई जे मन लाग्छ त्यो मान्न सक्नुहुन्छ, एबिसिडिएफजिएच जे मान्ने, मैले एक्स मानिदिएको छु। अब हेर्नुहोस् त, सूत्र अनुसार बी मूल्य एसपी बराबर के हुन्छ त? क्रय मूल्य प्लस नाफा। किनेको मूल्यमा यदि नाफा जोडिदियो भने बेचेको मूल्य हुन्छ। जस्तै मान्नुहोस् त, कुनै सामान मैले 10 रुपियाँमा किनेँ र 5 रुपियाँ नाफा लिएर बेचेँ होइन, जोड्नुहोस् त 10 रुपियाँ र प्लस 5 रुपियाँ, त जम्मा कतिमा बेचे त? 15 रुपियाँमा बेचे। त्यही भयो, बेचेको मूल्य बराबर कति त? किनेको मूल्य प्लस नाफा हैन। फर्मुला नै छ यो, एसपी बराबर सिपी प्लस प्रोफिट। अब यहाँ हेर्नुहोस् त, त्यसैले अब यहाँ के गर्ने त? बी मूल्य एसपी कति दिएको छ त? 3300 बराबर किनेको मूल्य कति छ? एक्स हैन, एक्स मानेको छु। र नाफा कति भनेको छ त? एक्सको 10%। नाफा र नोक्सान कहिले जहिले पनि के हुन्छ? सिपीमा हुन्छ हैन, किनेको मूल्यमा हुन्छ। त किनेको मूल्यको 10% नाफा त्यही लेखेको छु। अब के हुन्छ त? 3300 जस्ताको त्यस्तै बराबर एक्स प्लस एक्स को भनेको मल्टिप्लाई 10% हटाउन के गर्नु पर्यो? 100ले डिभाइड गरिदिनु पर्यो। अब फेरि त्यहाँ यहाँ हेर्नुहोस् त, त्यो जस्ताको त्यस्तै बराबर एक्स प्लस 10 र एक्सलाई मल्टिप्लाई गर्दा 10x divided by 100। अब हेर्नुहोस् त यहाँ रुट 3300 बराबर, अब यहाँ केही छैन भने मान्नुहोस् के छ त? 1 छ हैन। यहाँ केही छैन भने तल 1 छ। 1 छ भने दुइटैलाई एलसिएम गर्दा यस्तो हैन, फ्र्याक्सनको एड तपाईहरुलाई आउँछ होला, भिन्नको जोड। अब हेर्नुहोस् त यो दुइटैलाई एलसिएम गर्दा 100 आयो। अब 1लाई कतिपल्ट पर्दा 100 त? 100 पल्ट, अनि 100 अनि मल्टिप्लाई माथिको एक्स हैन। अब दुइटैलाई मल्टिप्लाई गर्दा 100x plus, अब 100लाई कतिपल्ट पर्दा 100 हुन्छ त? 1 पल्ट हैन। त 1 इन्टु माथिको, त माथिको गर्दा 10x र 1 मल्टिप्लाई गर्दा 10x नै, त्यही भएर 10x लेखिदिएँ मैले। अब हेर्नुहोस् त 100x र 10x लाई जोड्दा 110x divided by 100, यतापट्टि जस्ताको त्यस्तै छ। त्यसपछि फेरि यहाँ यो 100लाई मैले के गरेको छु त? यतापट्टि लगिरहेको छु। हामीले 100x को भ्यालु, एक्सको भ्यालु निकाल्नु पर्ने छ, त्यही भएर 110x यतातिर राखेँ, 100लाई के गरेँ त? यता लगिदिएँ। जब इक्वल्स टूको उतापट्टि जान्छ, डिभाइडमा छ भने के हुन्छ? मल्टिप्लाई हुन्छ। अब मल्टिप्लाई भएर कति आउँछ त? 3,30,000 बराबर 110x। अब एक्स बराबर निकाल्नु पर्ने छ भने मान्नुहोस् यो यसलाई चाहिँ मैले यता गरेँ पहिले हैन, एक्स बराबर कति त आयो? 110लाई जब इक्वल्स टूको यतापट्टि लग्नुहुन्छ के हुन्छ? डिभाइडमा जान्छ। यहाँ मल्टिप्लाईमा छ, यता डिभाइडमा छ, अनि यो अनि डिभाइडेड बाई 110 एक्सलाई मैले के गरेँ त हैन, पहिले हेर्नुहोस् एक्स यतातिर छ, 110लाई यता लगिदिएँ, डिभाइडमा गयो। अब के गरेँ त? एक्सलाई यतापट्टि लेखिदिएँ, यो डिभाइडमा आएकोलाई यतापट्टि लेखिदिएँ हैन। अब हेर्नुहोस् यो डिभाइड गर्दा कति आउँछ त? 3000 आउँछ। त हाम्रो एक्स बराबर कति आयो? 3000 भयो। हो, त किनेको मूल्य हाम्रो कति त? सिपी बराबर कति आयो हाम्रो? 3000। यसलाई तपाईँ अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, जस्तै म यहाँ हैन यो पनि बुझाउने प्रयास गर्छु। हेर्नुहोस् त, बुझ्नुहोस् त। यहाँ हेर्नुहोस् त, एसपी हाम्रो बेचेको मूल्य कति? 3300 दिएको छ। प्रोफिट पर्सेन्ट भनेको नाफा प्रतिशत कति? 10% दिएको छ। अब सिपी निकाल्न भनेको छ हैन, यति दिएकै छ हाम्रो, यति लेखेँ। अब लेट सिपी बराबर यहाँ मैले के गरेँ त? सिपी बराबर 100x माने। किन 100x माने भने अब किनेको मूल्य हैन, त्यहाँ अघि चाहिँ एक्स मानेको थिएँ, यहाँ 100x माने। 100x मान्दा अब हेर्नुहोस् यो सबै जम्मा मूल्य माने पर्सेन्टमा 100 हुन्छ, त्यही भएर टोटल किनेको मूल्यलाई 100x मानिदिएँ हैन। अनि पर्सेन्ट जहिले पनि 100मा हुन्छ, त्यही भएर टोटल पर्सेन्ट कति? 100%। अनि त्यही भएर सिपी कति थियो त? 100% मान्नुहोस् थियो। त्यसमा फाइदा प्रोफिट के भनेको छ त? 10% भएको छ। अब 100% यदि 100x मान्नुभएको छ प्रोफिट भने नाफा भनेको छ 10% हैन। यो पर्सेन्टमा मैले यहाँ के माने त? 100x। अब 10% नाफा भनेको छ भने 10x के भयो त? फाइदा भएको छ हैन। अब हेर्नुहोस् 10x total सिपीलाई के माने त? 100 मानिदिएँ मैले, पर्सेन्टमा छ त्यही भएर। त 100x थाहा छैन, त्यही भएर 100x। अब 10% नाफा भएको छ भनेको छ, त कति पैसा हामीलाई थाहा छैन, त पर्सेन्टको ठाउँमा यहाँ एक्स राखेर 10 मैले यहाँ राखेँ होइन, 10 रुपियाँ यहाँ छ, 10% त्यही भएर 10 राखेँ। दुइटैलाई जोडेर कति हुनु पर्यो त? जति सिपी छ त्यो सिपी प्लस जति नाफा भएको छ त्यो नाफा दुइटैलाई जोडेर 3300 भनेको छ, बेचेको छ होइन, दुइटैलाई जोडेर। त्यही यहाँ गर्दैछु हेर्नुहोस् त, 100x र प्लस 10x जोडेर 3300 आउनु पर्यो भनेको छ होइन, यही हुनु पर्यो हाम्रो होइन। किन सिपी भनेको 100x छ, प्रोफिट भनेको 10x छ, अब दुइटैलाई जोडेर 3300 आउनु पर्यो। अब किन मानेको छु भने 100% भएको कारणले गर्दा मैले यहाँ के गरेँ त एकैचोटि मानिदिएँ सिपी बराबर 100x होइन, जम्मा टोटल पैसा पर्सेन्टमा मैले 100x मानिदिएँ, थाहा थिएन त्यही भएर। अब प्रफिट भएको छ 10%, त्यही भएर 10x फाइदा भयो भनेर, हैन। अब x को भ्यालु कति आउँछ त्यो जुन यहाँ 100 सँग मल्टिप्लाई गरिदिनुहुन्छ भने के आउँछ त, त्यही हाम्रो सिपी हुन्छ। अब हेर्नुहोस् त, यो दुईटा जोडेर अब कति भयो त हाम्रो 110x बराबर 3300। अब हामीलाई चाहियो के को भ्यालु, x को भ्यालु। अब 110 लाई इक्वल्स टू को उतापट्टि लग्नुहुन्छ के हुन्छ, मल्टिप्लाईमा छ डिभाइडमा जान्छ। 3300 डिभाइडेड बाई 110 गर्नुहुन्छ त कति आउँछ, 30 आउँछ। अब x बराबर कति भयो त, 30 आयो। अब हेर्नुहोस् त, हैन, यो x बराबर 30 आयो। हामीलाई के चाहिएको छ त, सिपी अब चाहिएको थियो। सिपी बराबर कति लेख्नु भएको छ माथि, 100x। अब 100 को ठाउँमा 100, x को ठाउँमा कति आएको छ, 30। अब दुइटैलाई मल्टिप्लाई गरेर 3000 भयो, हैन। अब कति आयो, यसरी पनि 3000 नै आयो। अब त क्रय मूल्य सिपी बराबर रु कति लेख्दिनँ, 3000 लेख्दिनँ। यही भयो हाम्रो एन्सर। अब यो अलिकति सर्टकट लाग्यो मलाई, सानै लाग्यो, हैन, बुझेपछि, त्यही भएर मैले अर्को हिसाबहरू चाहिँ यही तरिकाबाट गरिदिएको छु। केही छैन, तपाईँ के गर्ने त, जति सिपीलाई के गर्ने त, 100x मानिदिने, हैन, जहिले पनि 100% मा आउँछ, त्यही भएर सिपी जहिले 100x मानिदिने। र अब फाइदा कति पर्सेन्ट भएको छ त, त्यति एक्स तपाईँ के गर्नु पर्यो त, त्यसमा जोड्नु पर्यो र दुइटै जोडेर बेचेको मूल्य, बिक्री मूल्य कति दिएको छ, एसपी कति दिएको छ, बराबर त्यति आउनु पर्यो दुइटैलाई जोडेर। त्यही गरिदिएको छु र यो प्रब्लम सल्भ गर्दा के हुन्छ त, हाम्रो एन्सर आउँछ। अब हेर्नुहोस् त, त्यसै गरी म अर्को हिसाब गर्दैछु। नम्बरमा दिएको छ, एउटा रु 30,000मा किनेको मोबाइललाई 10% नाफा हुने गरी बिक्री गर्दा कतिमा बेच्नु पर्ला। यहाँ हेर्नुहोस् त, के दिएको छ, किनेको मूल्य सिपी बराबर 30,000 दिएको छ, मोबाइलको क्रय मूल्य सिपी बराबर कति छ, 30,000। त्यसै गरी नाफा प्रतिशत कति दिएको छ हाम्रो, 10% दिएको छ। अब बेचेको मूल्य एसपी बराबर पत्ता लगाउनु पर्नेछ। अब सूत्र अनुसार बेचेको मूल्य एसपी बराबर के हुन्छ त, किनेको मूल्य सिपी प्लस नाफा जुन भएको छ प्रफिट, त्यसलाई जोड दिँदा के आउँछ त, बेचेको मूल्य आउँछ, हैन, बिक्री गरेको मूल्य आउँछ। अब हेर्नुहोस् त, यहाँ क्रय मूल्य सिपी बराबर कति दिएको छ, 30,000 दिएको छ, 30,000 प्लस प्रफिट कति दिएको छ त, 30,000 को, हैन, जति किनेको मूल्यको थियो त्यसको 10% भन्नाले 30,000 को 10%। अब 30,000 को भन्नाले मल्टिप्लाई, को ठाउँमा यहाँ मल्टिप्लाई लेखेँ, 10% भन्नाले पर्सेन्ट हटाउनलाई 100ले डिभाइड गर्नु पर्यो। यो यता जस्ताको त्यस्तै छ, 30,000 प्लस के गरेँ त, यो जस्ताको त्यस्तै को ठाउँमा मल्टिप्लाई राखेँ र पर्सेन्ट हटाउनलाई 100ले डिभाइड गरिदिएँ। अब यो प्लस, अब यो मल्टिप्लाई गर्नुहुन्छ माथिको र तलले जब डिभाइड गर्नुहुन्छ, यसरी हेर्नुहोस् त, सिम्पली काट्दा पनि यो दुईटा काट्दा के हुन्छ, यहाँको यो जिरो र एउटा जिरो, दुईटा जिरो काटियो, कति आयो त, 3000 आयो। अब यहाँ 3000, अब दुईटैलाई जोड दिँदा कति, 33,000। र रु 33,000मा बेच्दा के भयो त, 10% नाफा हुन्छ। यही भयो हाम्रो एन्सर 33,000। त्यसै गरी 5 नम्बरमा दिएको छ, एउटा फलफुल पसलेले प्रति किलोग्राम रु 55 का दरले 10 केजी सुन्तला किनेछ। प्रति किलोग्राम रु 60 का दरले सबै सुन्तला बिक्री गर्दा पसलेलाई कति प्रतिशत नाफा हुन्छ? के भनेको छ भने हेर्नुहोस् त, यहाँ सुन्तलाको क्रय मूल्य कति त, सिपी बराबर यहाँ कति लेख्नु पर्यो, 55 रुपियाँ पर्ने, 55 रुपिज पर्ने 10 केजी भनेको 55 इन्टु 10, कति केजी भनेको छ, 10 केजी। इन्टु गर्नु पर्यो, 1 केजीको कति पर्छ, 55 रुपिज। त 10 इन्टु 55, 10 इन्टु 55 गर्दा कति आयो, 550 रुपिज। यो के भयो त, तपाईँको सुन्तलाको सिपी भयो, किनेको मूल्य जम्मा 550 रुपियाँको किनेको थियो सुन्तला, हैन। अब हेर्नुहोस् त, सुन्तलाको बिक्री मूल्य कति भनेको छ त, बेचेको मूल्य एसपी बराबर 60 रुपिजको दरले बेच्नु पर्यो। जम्मा कतिवटा छ, टोटल 10 वटा, 10, अब 10 इन्टु 60 गर्दा कति, 600। अब 550मा किनेको रहेछ अनि बेचेको रहेछ कतिमा, 600मा। अब के भयो त, यहाँ नाफा भयो, हैन। नाफा हुँदा के गर्ने त, नाफा प्रतिशत बराबर वाट। अब सूत्र अनुसार नाफा प्रतिशत बराबर फर्मुला के हामीलाई अब थाहा भइसकेको छ, SP minus CP divided by CP into 100%। अब एसपी कति दिएको छ, 600 माइनस सिपी दिएको छ हाम्रो 550 डिभाइडेड बाई सिपी 550 इन्टु 100%। अब 600बाट 550 घटाउँदा 150 डिभाइडेड बाई जस्ताको त्यस्तै इन्टु 100% पनि जस्ताको त्यस्तै। अब यहाँ 150 र 100लाई मल्टिप्लाई गर्दा 15,000 डिभाइडेड बाई यो 550, यो रु र रु पनि काटियो। यहाँको यो पर्सेन्ट के छ त हाम्रो बाँकी छ, यहाँ पर्सेन्ट लेख्नु पर्यो। अब यहाँ 15,000बाट 550लाई डिभाइड गर्दा कति आउँछ, 9.09% आउँछ। अब एन्सर कति भयो त हाम्रो, नाफा प्रतिशत बराबर प्रफिट पर्सेन्ट बराबर 9.09% हुन्छ भनेर लेखिदिनु पर्यो। बाँकी रहेका प्रब्लम्सहरूको सोल्युसनको लागि अर्को भिडियो हेर्नुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।